मर्निङ वाकतिर हो यार, बिहान बिहान भैरवाको नजारा, मर्निङ वाक। अहिले भैरवाको ब्रिजतिर हो अहिले विशेष भैरवा मर्निङ वाक। अहिले भैरवाको राम्रो देखो देखो ये है जलवा भन्ने जस्तो मर्निङ वाक गर्दै आयो कि यार आज बुद्ध देवकोटा चोकतिर यसो नजारा। रङशालातिर नगइने। बुद्ध चोक अहिले भैरवा 6:30 बज्दैछ। गाडी त सानसानो गाडीहरू त पाइरहन्छ। भैरवा हामी अहिले भैरवाको बुद्ध चोक अलि बिहानै खाली हुन्छ, त्यही भएर बुद्ध चोक बुद्ध चोक भन्नु बुद्ध भएर बुद्ध चोक होइन कि देवकोटा चोक हो। हामी अहिले रङ साइडमा छौँ कि भैरवाको जलवा पेन्टागन जस्तो छ होइन, वर्ल्ड ट्रेड सेन्टरको पेन्टागन हो भैरवाको। यतिको त बनाएकै रहेछ है, वर्ल्ड ट्रेड सेन्टर जस्तो बनाएछ। सीताराम आरएस के एसआर कम्प्लेक्स भन्छ क्या यसलाई। यो क्याम्पस जाने बाटो भयो। यो लाइटहरू जे होस्, ट्राफिक सिग्नल पनि छ। अहिले यसो मर्निङ वाक गर्दै गडबड भयो क्या। अहिले बुद्ध चोकको देवकोटा चोकतिर यो हाम्रो भैरव पेन्टागनतिर आएछु कि मर्निङ वाक गर्दै आज अहिले भैरवा बजारतिर ब्याङ्कहरूतिर लाग्न लागेको। यत्रो लामो दिवाल पर्खाल छ है, सब सटरै सटर पहिला थियो, कति राम्रो बजार देखिन्थ्यो। अहिले भित्ता र दार्शनिक कुराहरू बाहेक केही छैन यहाँ भैरवामा। गैर कानुनी वित्तीय कारोबार नगरौँ भन्छ, उजुरी दिने बेलामा कानुनी ड्राफ्ट बनेको छैन भन्छ। के गर्ने प्रभुहरूको ठुल्ठुलो ब्याङ्क राष्ट्रिय ब्याङ्कको भित्तामा हो यो। विडम्बना छ, यत्रो भित्तामा लेखिएको मात्रै छ, काम चाहिँ हुँदैन यार। अरू बाबु मर्निङ, कता हिँड्नुभयो?
गुड मर्निङ दाइ, गुड यस्तै मर्निङ वाक गर्न।
हो बसाइ यतै हो?
हजुर, सिनापति।
ए अहिले विशेष यत्रो पर्खाल छ, यो पर्खालमा चट्टै एउटा एउटा सटर राखिदिए त ब्याङ्क रोड अलिक बजार राम्रो देखिन्थ्यो नि है। यत्रो पर्खाल लगाइदिएछ, सटरै सटर हालिदिएमा कमसेकम व्यापार रोजगार इलम ब्याङ्क रोडको सुन्दरता पनि बढ्थ्यो होइन।
यता राम्रो कस्तो राम्रो पेटी छ, बजार छ, तातो न छाटो यार। भैरवालाई वास्तवमा नेपाल राष्ट्र ब्याङ्क पनि चाहिने चिज हो, तर यत्रो ठाउँ सहर बजारको बिचमा ओकेटेर दिवाल टन्न लगाइदिएर भैरवालाई कङ्क्रिट सहरमा बन्द गरे जस्तो लाग्यो। बरु त्यो पर्खालमा एउटा एउटा सटर हालिदिएको भए कति राम्रो देखिन्थ्यो है भैरवा। ब्याङ्क रोडलाई त वास्तवमा अलिक बनाएछ यार। ब्याङ्क रोडको सौन्दर्यता बढ्थ्यो कि यत्रो पर्खालमा हैन, सटरै सटर भइदिएको भए बजार अझ गजब लाग्थ्यो कि भैरवा। भैरवालाई अलि ब्याङ्क रोडलाई साँघुरो बनाउनमा नेपाल राष्ट्र ब्याङ्क, अब यता अझ जाने हो भने आर्मीको ब्यारेक आउँछ, त्यहाँ त झन् झाडीगुडी भए केही देखिन्न यार ब्यारेक। यो हस्पिटल रोड भन्छ, तर धेरै छैन, यो 200 मिटरको दूरीमा मात्रै यो बजार व्यवस्थापन छ। बाँकी यो राष्ट्र ब्याङ्कको पर्खाल अनि आर्मीको तारले घेरेको ठाउँ, यी सब ठाउँमा सटरै सटर हालेर बजारलाई अलिक शोभायमान देखिन्थ्यो कि भैरवालाई अलिक ब्याङ्क रोड भन्ने नि कति 300 मिटरको लाइनमा सटरहरू होला। बाँकी यो राष्ट्र ब्याङ्कले यत्रो दिवाल लामो तान्दैछ, एक साइड मात्रै यो पसलहरू भयो क्या, अलिक सुन्दरतालाई नै खतम गर्ने जस्तो भयो। अब राष्ट्र ब्याङ्क पनि चाहिन्छ, तर अलिक सटरै सटर भइदिएको भए राम्रो हुन्थ्यो। अब यी त्यसपछि आर्मी ब्यारेक छ, अब यत्रो जग्गा फेरि त्यहाँ है तारबारले घेरेर मात्र राखेछ। बरु यो जग्गालाई आर्मी कम्प्लेक्स भनेर बनाइदिएको भए भैरवालाई अझ राम्रो देखिन्थ्यो, ब्याङ्क रोड सुन्दरीकरणमा हुन्थ्यो है। यत्रो आर्मी कम्प्लेक्स भनेर खोलिदिएको भए, काठमाडौँमा छ नि आर्मी कम्प्लेक्स भनेर, त्यस्तै कम्प्लेक्स बनाइदिएको भए भैरवा अझ ब्याङ्क रोड राम्रो हुन्थ्यो। अब यो हाम्रो हस्पिटल त ठिक ठाउँमै छ, हस्पिटलको अगाडिको इन्भाइरोमेन्ट ठिक छ, पार्किङ सार्किङ गजब छ भैरवा। तर यसको जस्ट फ्रन्ट साइडतिर आर्मीको यत्रो तारबारकोले घेरेको जग्गा जमिन छ। बरु यो जग्गा जमिनमा आर्मी कम्प्लेक्स गरेर बनाएर बिल्डिङ बनाएर चट्ट बजार व्यवस्थापन गरेको भए भैरवाको ब्याङ्क रोड अझ राम्रो हुन्थ्यो है। यो अहिले हामी हस्पिटल लाइनतिर को जस्ट फ्रन्ट साइडको कुरा गर्दैछौँ। आज भैरवाको मर्निङ वाक, हाम्रो भैरवा राम्रो भैरवा सबैको भैरवा। यो क्लिनिकतिर भीमस्थलतिर आएको छौँ हामी। यो पनि जो भीमस्थलले जुन काँचुली फेर्नु पर्ने थियो हल्का हल्का फेर्दैछ। म्यानेजमेन्ट पनि आउँदैछ बिस्तारै बिस्तारै। भैरवाको ब्याङ्क रोडसँग कनेक्सनमा रहेको यो हस्पिटल रोड हो। यसरी लामो सटरहरू बनाइदिएछ हस्पिटलले, जे होस् कति राम्रो देखेछ अगाडिको है। हिँड्ने पार्कहरू पनि यस्तै आर्मी कम्प्लेक्सले भनेर बनाइदिएको भए अझ राम्रो देख्थ्यो है भैरवा। भैरवा अझ राम्रो देख्थ्यो। त्यहाँ राष्ट्र ब्याङ्कदेखि, अब राष्ट्र ब्याङ्क त सम्भव हुँदैन, तर आर्मी कम्प्लेक्स चाहिँ बनाउनु मिल्थ्यो। काठमाडौँमा जस्तो आर्मीहरूले बनाएको छ त्यस्तै यो कम्प्लेक्स बनाइदिएको भए यहाँ है आय स्रोत पनि हुने, र ब्याङ्क रोड पनि राम्रो देख्ने, बजार पनि राम्रो देखिन्थ्यो कि भैरवामा। ब्याङ्क रोड हामी ब्याङ्क रोडको पुरानो एनसिसी ब्याङ्कको बिल्डिङतर्फ आइपुगेका छौँ। यो हाटबुटार जाने यो प्रस्तुति भवन जो बनाएको रहेछ भीम अस्पतालले, राम्रो छ। यतिको लाइन सफा देखेछ। भैरवाको सुन्दरीकरणमा यो पनि एउटा आयाम थप्ने काम भीम अस्पतालले गरेछ। तर अलिकति यो सटरको टुक्रा बाँकी छ, यसलाई म्यानेजमेन्ट गरे हुन्छ। फेरि भत्काइदियो भने फेरि सटरै सटर भएन भने भैरवामा फेरि अलि शून्य लाग्छ नि होइन। हामी ब्याङ्क रोडतिर आयो यार। आज मर्निङ वाक भैरवा, हाम्रो भैरवा राम्रो भैरवा। भैरवालाई कसरी अझ सुन्दर बनाउने तर्फ अब बोट बिरुवा मात्रै रोपेर सुन्दर हुने होइन, दूरदर्शी यहाँको बजार व्यवस्थापन राम्रो हुनु पर्यो नि है। हामी ब्याङ्क रोडतिर आइपुग्यौँ। विशेष अहिले ब्याङ्क रोड यो पुरानो बजार हो। पुरानो बजार भए तापनि अब पहिला यो बजार बिहानै 4 बजे खुल्ने बजार हो यो। अहिले चाहिँ नि 9-10 बज्छ सब बजार खुल्ने बेलामा। यस्तो किन भयो भने चाहिँ यहाँको अर्थव्यवस्थाले राम्रो फड्को मार्न नसक्नु, व्यापार पोलिसी अपनाउन नसक्नु, चाइनिज सामान विशेष त यहाँबाट व्यापार हुन्थ्यो, खाद्यान्नहरू त गल्लामण्डीबाट भइहाल्थ्यो। तर भयो के भने अब यहाँको नेपालको बजार व्यवस्थापनमा निकै त्रुटिहरू देखियो। अब व्यापारीहरूको उद्योग च्याम्बर कमर्सहरूले पनि अब भैरवा बजार तस्करहरूले गर्दाखेरि, खुला सिमाना तस्करले गर्दा यो व्यापार नभएको भन्छ, यो गलत कुरा हो। खुला सिमाना भएकै कारणले यहाँ व्यापार नभएको भन्ने कुरा तथ्य प्रमाणित त छैन। तर भैरवामा यो भारत त्यत्रो विशाल देशमा आउने सामान र नेपालमा आउने सामान यो चाइनाबाट आउनुपर्ने सामानहरू हो। यो क्वान्टिटी बेसमा पनि चाइनिज सामानहरू अहिले नेपालमा भन्दा इन्डियामा सस्तो भइसक्यो। त्यसकारण पनि भैरवामा त्यति बजारले पूर्णता पाएको देखिँदैन। एकपछि यता भयो खुला सिमाना भएकोले अब सस्तो भएकोले मान्छेहरू चाहिँ दुई पैसा जहाँ सस्तो हुन्छ त्यहीँ खरिद बिक्री गर्नु उपभोक्ताहरूको त स्वाभाविकै हो है। अब थोरै थोरै सामान ल्याउँदा पनि धेरै भइजान्छ कि, त्यसले गर्दा बोर्डर छेउमा भएकोले अलि सस्तो राहत त महसुस गरेछ उपभोक्ताहरूले। तर यहाँको व्यापारीहरूले त्यो बजारमा कडाइ हुनु पर्यो भनेको कुराहरू सुनिन्छ बेला बखत। तर व्यापारीहरूले पनि त आफ्नो आम्दानीका लागि जति सकिन्छ सस्तोमा किनमेल गरेर सस्तोमा बेच्ने भन्ने उहाँहरूको धारणा होला। तर आम उपभोक्ताहरूको त जहाँ सस्तो त्यहीँ किन्ने चलन छ नि है। त्यही भएर बजार चलेन, बजारमा रौनक आएन भन्ने कुरा अलि मार्मिक ढङ्गले अध्ययन गर्नुपर्ने स्थिति छ। तर विशेष त नेपालको इकोनोमिक्स कन्डिसन हेर्ने हो भने बजारमा परेको असर त्यो ब्याङ्क रोडको बजारमा पनि देखिन्छ। अहिले हामी ब्याङ्क रोडमा मर्निङ वाक गर्दै आएको छ। आज यसो बजारतिर वाक गरेको ब्याङ्क रोड। आज ब्याङ्क रोडतिरको बजार